भाइ बहिनी हो, तपाईहरुलाई स्वागत छ आज मेरो युट्युब च्यानलमा। अनि हामीले एसईई तयारी गर्ने क्रममा आजसम्म चक्रीय ब्याजसम्म हामीले सम्पूर्ण कुराहरू सिद्ध्यायो भने आज ह्रास दर, आज हामी चाहिँ ह्रास र वृद्धि दर को विषयमा छलफल गर्नेछौँ है। हुन्छ, पहिला म यसलाई मेटाएँ, त्यसपछि अगाडि बढौँ। ल, यसमा हामी के गर्छौँ भने जनसङ्ख्या वृद्धि दर है, जनसङ्ख्या वृद्धि दर हैन त पपुलेसन इन्क्रिज त के भनाइ छ भने भाइ भने पपुलेसन पनि चक्रीय ब्याज दरमा ब्याज वृद्धि भए झैँ पपुलेसनमा पनि के हुन्छ भने व्यक्तिको जन्मदर पनि त्यही अनुरूपले बढ्ने हुने हुँदा त्यसमा चाहिँ प्रयोग हुने फर्मुला पनि हामीले जुन चक्रीय ब्याजमा वृद्धि दरमा प्रयोग गर्ने गर्थ्यौँ तिनै फर्मुलाका आधारमा हामीले जनसङ्ख्या वृद्धि दरलाई का समस्यालाई समाधान गर्ने गर्छौँ। जस्तो यहाँनिर पी भन्नाले हामी अघिल्लो कक्षामा हामीले के बुझेका थियौँ भने पी भनेको सावा अथवा मूलधन भन्ने बुझेका थियौँ भने हामीले अब यहाँनिर पी भनेको जनसङ्ख्या अथवा पपुलेसन हो भनेर बुझ्नुपर्छ है, हैन। अब यस्तै टी भनेको समय हैन, टाइम भनेको 1 वर्ष, 2 वर्ष, 3 वर्ष कति दिन्छ हैन। त्यसै गरी आर भनेको जनसङ्ख्या वृद्धि दर, त्यसमा ब्याज हुन्थ्यो भने यसमा चाहिँ रेट हैन, दर, वृद्धि दर कुन दरमा प्रति वर्ष वृद्धि हुन्छ त भन्ने कुरा। अनि त्यस्तै यसमा हामी चाहिँ पिटी हैन, हामीले त्यहाँ मिश्रधन ए भन्थ्यौँ भने हामी यहाँ अब के भन्छौँ, पिटी भन्छौँ। पिटी भन्नाले के भने समयपछिको जनसङ्ख्या है, केही समयपछिको जनसङ्ख्या कति हुन्छ त भन्ने हिसाबले समयपछिको जनसङ्ख्यालाई हामीले पिटीले इन्डिकेट गर्छौँ हैन। अब सूत्रमा त हामीले जस्तो पिटी भनेपछि पिटी बराबर हाम्रो फर्मुला के हुन्छ भने पी इन्टु 1 प्लस आरका मुनि 100 को पावर टी। ल हेर्नुहोस्, कुरो उही छ, यहाँ केही पनि फरक छैन। यसमा पिटी भनेको चाहिँ के भन्छ, समयपछिको जनसङ्ख्या, 2 वर्षपछिको जनसङ्ख्या, 3 वर्षपछिको जनसङ्ख्या, 1 वर्षपछिको जनसङ्ख्या हुने आउने हो भने यसमा चाहिँ पीले जनसङ्ख्या जनाउने हो, आरले वृद्धि दरलाई जनाउँछ, टीले समयलाई नै जनाउँछ, अरू फर्मुला जे छ हामीले अगाडि छ त्यही नै हुन्। बस यसमा यस समस्याप्रति तपाईँ हामीले आफ्नो धारणालाई अलिक फरक बनाउनुपर्छ, कुरो त्यति मात्रै है, अरू केही पनि होइन। ल, अब यसै गरी हामी अभ्यासहरू प्र्याक्टिस गर्दै गर्दै अगाडि गयौँ भने हामीले सजिलैसँग चाहिँ के गर्छौँ भने यी चिजहरूलाई, समस्यालाई आरामसँग समाधान गर्न सक्छौँ र 2022मा आउँदै गरेको एसईईमा राम्रो मार्क्स लिएर उत्तीर्ण हुन सक्छौँ है त। ल, अब हामी अब सूत्र यही छ हैन, कन्सेप्ट लिने नै हो। हामी सिधै अभ्यासमा गएर अभ्यासबाट क्रमिक रूपमा अगाडि बढे पनि हामीले बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दै गयौँ भने हामी गर्न सक्छौँ है त। ल, अब ल हेर्नुहोस् है, अब एक अभ्यासमा जान्छौँ। हेर्नुहोस् त, हामी गयौँ अभ्यासमा। अब अभ्यास के छ हेर्नुहोस् त, 3.1 हैन। अब 3.1 अभ्यास 1 को कमा जान्छौँ है हामी, 1 1 को क हैन। अब 1 को कले भन्छ भने के भन्छ भने कुनै ठाउँको सुरुको जनसङ्ख्या पी, टी वर्षपछिको जनसङ्ख्या पिटी र वार्षिकी जनसङ्ख्या वृद्धि दर आर प्रतिशत भए पिटी पत्ता लगाउने सूत्र लिनुहोस् भन्छ हैन। अब यसलाई चाहिँ त्यही नै हो, समाधान दिएको छ, समाधान दिएको छ हैन। अब दिएका कुराहरू के के दिएको छ हेर्नु त, सुरुको जनसङ्ख्या हैन, सुरुको जनसङ्ख्या सुरुको जनसङ्ख्या बराबर के छ हेर्नुहोस् त पी। हामीले सुरुको जनसङ्ख्या पीले गर्छौँ हैन। भनेपछि समय के छ हेर्नु, टी वर्ष छ हैन। अनि त्यसपछि आएर के छ भनेदेखि हाम्रो वृद्धि दर हैन, त्यो जनसङ्ख्या कुन दरमा वृद्धि हुँदैछ त भनेको वृद्धि दर बराबर कति छ, आर प्रतिशत हैन। त हामीलाई पिटी निकाल्ने भन्छ। पिटी भनेको टी वर्ष पछिको के छ हेर्नुहोस् त जनसङ्ख्या, टी वर्ष पछिको जनसङ्ख्या हामीले के बुझ्छौँ हेर्नुहोस् त पिटी भन्ने बुझ्छौँ। हामीले अब फर्मुलामा पनि पिटी भनेको के हो भन्ने कुरा गर्छ। हामीले यसलाई अगाडि नै लेखिसकेका छौँ, बस त्यसलाई जनाइदिने कुरा मात्रै छ हेर्नुहोस् है। ल हेर्नुहोस् त पिटी बराबर हामी के देख्छौँ भने पी 1 प्लस आरका मुनि 100 को पावर टी, यही नै हो। यसको जो रिलेसन छ, सम्बन्ध छ, त्यसलाई हामीले यसरी नै बुझ्ने गर्नुपर्छ हैन। हामीले यहाँभन्दा अगाडि सामा मूलधन भन्ने बुझ्थ्यौँ भने अब यस च्याप्टरमा वृद्धि दरको अनुसार हामीले यसलाई के भनेर बुझ्नु पर्यो, हामीले बुझ्नु पर्यो जनसङ्ख्या भनेर बुझ्नु पर्यो हैन। यसै गरी खमा हेर्नुहोस् त के भन्छ, खमा के भन्छ भने चितवन राष्ट्रिय निकुञ्जमा विक्रम सम्वत 2079 सालमा बाघको सङ्ख्या एक्स छ, वार्षिक बाघको वृद्धि दर आर प्रतिशत प्रति वर्ष भए एन वर्षपछिको बाघको सङ्ख्या कति होला भन्छ। यसमा पनि सेम कुरा त्यही नै छ। ल हेर्नुहोस् है, यसमा के दियो भने बाघको जनसङ्ख्या सुरुमा कति दिएछ हेर्नुहोस् त। सुरुमा हाम्रो बाघको जनसङ्ख्या यहाँ अहिले खमा है, खमा सुरुको जनसङ्ख्या पी बराबर हामीलाई के दियो एक्स छ हैन। अनि त्यसपछि समय टी बराबर के दिएको छ भने त समय टी बराबर के दियो एन वर्ष भनेर दियो, ब्याज दर त आर नै दियो। भनेपछि अब यहाँ के हुन्छ हेर्नुहोस् त, एन वर्षपछि भनेर भन्नु पर्यो हामीले, एन वर्षपछि पिएन कति त हैन, एन वर्षपछि अब पिएन एन वर्षपछि पिएन कति त ल हेर्नुहोस् त, सेम यहाँ पिएन गरेपछि हैन, अब यहाँ पीको ठाउँमा कति छ एक्स छ, अब आरको ठाउँमा आर छँदैछ, टीको ठाउँमा के हुनु पर्यो एन हुनु पर्यो, सकियो ख नम्बर हैन। तर यो चाहिँ यस्तो खालको के भन्छ हामीलाई चाहिँ एक पूर्णाङ्कमा चाहिँ सोध्ने गर्छ है, यसैमा एक पूर्णाङ्कमा चाहिँ सोध्ने गर्छ है। अब एवं प्रकारले ग नम्बरको हेरौँ त, नेपालबाट विदेशी रोजगारमा जाने कामदारहरूको सङ्ख्याको वृद्धि दर पहिलो, दोस्रो र तेस्रो वर्षमा क्रमशः R1, R2, R3 भए 3 वर्षपछिको जनसङ्ख्या दर पत्ता लगाउने गर्नुहोस् भन्छ हैन। त यसलाई चाहिँ हामीले के लेख्न सक्यौँ भने त कामदार वृद्धि सङ्ख्या हैन, यसलाई समाधान हैन, सुरुमा जाने कामदार सङ्ख्या है, सुरुमा जाने कामदार सङ्ख्या मानव पी छ हैन। अनि त्यसपछि आएर के छ भने वार्षिक रूपमा जाने दर है, वार्षिक रूपमा जाने दर, को जाने दर, कामदार जाने दर कति छ हेर्नुहोस् त, R1 फेरि R2 र R3 हैन। प्रत्येक वर्ष भनेको छ नि, 3 वर्ष भनेको छ। अब के छ समय हेर्नुहोस् त, समय टी बराबर 3 वर्ष हैन, 3 वर्ष छन् भने अब एन वर्ष 3 वर्ष छन् भने 3 वर्षपछि पत्ता लगाउने सूत्र लेख्ने है। अब के लेख्नु पर्यो भनेपछि हामीलाई 3 वर्षपछि वैदेशिक रोजगारमा जाने कामदार, 3 वर्षपछि वैदेशिक रोजगारमा जाने कामदारको सङ्ख्या हैन, 3 वर्षपछि वैदेशिक रोजगारमा जाने कामदारको सङ्ख्या हैन। अब हामीले यसलाई कसरी गर्छौँ त, हामीले यसलाई गर्छौँ सुरुमा के छ पी छ हैन, 1 प्लस R1 अपनमा 100 को पावर कति हुन्छ टी, टी भनेको 3 वर्ष भने पहिलो वर्षमा त यो 1 हुन्छ हैन, फेरि 1 प्लस R2 का मुनि 100 को पावर यो पनि 1 भयो, फेरि 1 प्लस R3 का मुनि 100 को पावर 1 भयो।
हैन? ल यही नै हो हेर्नुहोस्, किनभने प्रति वर्ष ब्याज दर त फरक छ नि, R1 छुट्टै हो, R1 5% होला, R2 10% होला, अनि R3 12% वा 15% होला, हैन? एवं प्रकारले त फरक छ यसरी। ल अब हामी अगाडि बढ्छौँ, हामी प्रश्न नम्बर 2 तिर जान्छौँ है। प्रश्न नम्बर 2 ले के भन्छ त्यो अनुसार हामी प्रश्न समाधान गर्छौँ है। प्रश्न नम्बर कले के भन्छ, कुनै देशको जन्मदर भन्दा मृत्युदर थोरै भएमा सो देशको जनसङ्ख्या बढ्छ कि घट्छ लेख्नुहोस् भन्छ, हैन? जन्मदर भन्दा मृत्युदर थोरै भयो भने त्यहाँ त जनसङ्ख्या के हुने हो, बढ्ने भयो नि त, हैन? धेरै जन्मिया छन् थोरै मरेका छन् भने मानव एक वर्षमा 1 लाख शिशु जन्मिया छन्, हैन? तर चाहिँ त्यहाँ हजारजना मात्रै चाहिँ के हुन्छन् भने को मृत्यु हुन्छ भने त्यो ठाउँको जनसङ्ख्यामा कस्तो इम्प्याक्ट हुन्छ त? कम हुन्छ। केसको तुलनामा? यदि चाहिँ एक लाख जन्मदरमा यदि 50,000 के हुन्छन् भने को मृत्यु हुन्छ भने यो यसको तुलनामा यो त के हो, कम हो। यो कम हुनु भने के जनसङ्ख्या के हुनु, वृद्धि हुनु, धेरै हुने हो। प्रश्नले हामीलाई त्यही भन्छ, हेर्नुहोस् है, कुनै देशमा जन्मदरभन्दा मृत्युदर थोरै भएमा सो देशको जनसङ्ख्या बढ्छ कि घट्छ भनेपछि के हुन्छ भन्नुहुन्छ, बढ्छ, स्वतः बढ्छ नि। मृत्युदर घट्ने बित्तिकै जनसङ्ख्या त सर्लक्कै बढ्छ। ल यसै गरी खमा 2 को खले के भन्छ भने एक वर्ष अगाडि रु 1500 25 किलो एक बोरा चामल किन्न सकिन्थ्यो। वार्षिक 10% महँगी बढ्नाले अहिले 25 केजी चामललाई कति पर्छ भन्छ, हैन? यहीबाट ल अब यसलाई मेटाउँ र 2 को ख गरौँ है त। ल दुईको ख समाधान, हैन, दिएको छ को छ, हैन? दिएको छ भनेको सुरुको मूल्यमा, सुरुको मूल्य भनेको एक वर्ष अगाडि, हैन, सुरुको मूल्य चामलको 25 केजी चामलको सुरुको मूल्य 25 केजी चामलको के सुरुको के मूल्य रु कति छ 1500, हैन? 1500 चामल, 1500 है। 25 केजी चामललाई कति पर्दो रहेछ 1500। अब के भन्छ भने वार्षिक महँगी दर, हैन, वार्षिक वृद्धि दर अथवा महँगी दर, हैन, वार्षिक के महँगी, वार्षिक महँगी दर आर बराबर 10%, 10% का दरले के भयो बढ्यो, हैन? बढेपछि अहिले सो चामललाई अहिले सो 25 केजी चामललाई कति बोरा पर्छ भन्छ है, हैन? समय कति हेर्नुहोस् त, समय टी बराबर कति छ, एकै वर्षको कुरा त छ नि, हैन? एक वर्ष अगाडि कुरा छ क्या, हैन? सुरुको मूल्य भनेर हामीले त यसलाई त केले जनाउँछ हेर्नुहोस् त, यो भनेको त पी हो, हैन? अब सूत्र अनुसार ल हेर्नुहोस् त, सूत्रानुसार है, सूत्रले के भन्छ भन्नुहोस् त, पिटी भनेको पी इन्टु 1 प्लस आरका मुनि 100 को पावर टी, हैन? यो छ। अब पी भनेको कति छ हेर्नुहोस् त, पी बराबर कति छ, पी बराबर त 1500 सुरुको मूल्य, 1 प्लस 10% वृद्धि दर, समय कति एक वर्ष, हैन? अब हेर्नुहोस् त 1500 फेरि लस आयो 100 प्लस 10 का मुनि कति 100 को पावर 1, फेरि कति छ 1500 110 का मुनि 100 को पावर 1, 1500 इन्टु हेर्नु त यो र यो कटेपछि 1.1, हैन। अब त्यो चाहिँ गुणन गर्दा 1500 इन्टु 1.1 गराउनु पर्यो हैन। 1500 इन्टु 1.1 ए 1650, 1650 हैन। अब हेर्नुहोस् त, त्यसैले हाल 25 केजी चामलको मूल्य रु 1650 पर्छ। डन, कुरा सकियो। ल अब हामीलाई प्रश्न नम्बर 3 मा जान्छौँ हामीहरू है। दुईको ख सकियो। अब यो प्रकारले हामी 3 मा जान्छौँ। अब त्यो चक्रीय ब्याज गरे जस्तै छ है, यसमा खासै केही पनि छैन। अब ब्याज कति हुन्थ्यो भने अलग्गै, यसलाई हामी मिश्रधन भनेर बुझ्ने गर्थ्यौँ के अरे हैन। अब यसमा चाहिँ 1500बाट 1650 हुनु भनेको कति बढ्नु होला, 150 रुपियाँ वृद्धि दर। त्यसमा ब्याज हुन्थ्यो भने यसमा रकम हुन्थ्यो हैन। अहिले सो चामलको बोरालाई 1650 वर्ष सकियो। ल अब हामी जाउँ 3 को कतिर है। ल अब 3 को क, प्रश्न नम्बर 3 को क, प्रश्न नम्बर 3 को क समाधान हैन दिएको छ। पुरै त्यो फर्मेटमा जानुपर्छ क्या। सन् 2021 को जनगणना अनुसार एउटा सहरको जनसङ्ख्या कति रहेछ हेर्नुहोस् त, 5,18,452 थियो। यदि सो जनसङ्ख्या वृद्धि दर 4.5% प्रति वर्ष भए 3 वर्षपछि उक्त सहरको जनसङ्ख्या कति हुन्छ भन्छ हैन। सजिलो कुरा, त्यो केही उयो सेम यही फर्मेटमा जाने हामी है। प्रति वर्ष भने 3 वर्षपछि सो ठाउँको जनसङ्ख्या बनाएको। ल समाधान दिएको छ। सुरुको जनसङ्ख्या है, सहरको सुरुको जनसङ्ख्या पी बराबर 5,18,000 452 है, सरी 452 हैन। हैन। अब जनसङ्ख्या वृद्धि दर हेर्नुहोस् है, जनसङ्ख्या के वृद्धि दर, जनसङ्ख्या वृद्धि दर, वृद्धि दर भनेको आर 4.5% हैन। अब यो कति पटकसम्म जाने त, 3 पटकसम्म, 3 वर्षलाई जाने भन्ने कुरा है। समय टी बराबर 3 वर्ष हैन, यसरी। अब समाधान है, सरी है, सूत्र अनुसार है, कहाँ समाधान, सूत्र अनुसार है, सूत्र अनुसार सूत्रले के भन्छ भने पिटी भनेको टी समय भनेको 3 वर्षपछि हुने जनसङ्ख्यालाई जनाउँछ है। पिटी बराबर के हुन्छ हेर्नुहोस् त, पिटी बराबर पी इन्टु 1 प्लस आरका मुनि 100 को पावर टी हैन। पी भनेको कति छ हेर्नुहोस् त, 5,18,452, 1 प्लस 4.5 वृद्धि दर भागा 100, समय 3 वर्ष टी, यही छ हैन। ल अब एवं प्रकारले 5,18,452, अब यता कति 100 प्लस 4.5 का मुनि 100 को पावर 3, 5,18,452, यता कति छ हेर्नुहोस् त, 104.5 का मुनि 100 को पावर 3 हैन। ल अनि फेरि यता हेर्नुहोस् त के हुन्छ, 5,18,452 इन्टु 452 इन्टु यसलाई भाग गरेर भन्दा कति आउँछ? 104.5 भागा 100, 1.045 एकचोटि, फेरि इन्टु 1.045 दुईचोटि, फेरि इन्टु 1.045 तिनचोटि। तिनचोटि गर्दाखेरि यो कति आयो? 1.141166 फेरि 1 फेरि इन्टु 5,18,452। यो कति आयो? यो नानी बाबु आयो कति भनेपछि 5,91,639.84 हैन। अब मान्छेको के भन्छन्, मान्छेको जनसङ्ख्या पोइन्टमा त हुँदैन हैन, त्यसैले लगभग कति 5,91,640 हैन। त्यसैले अब यहाँ के लेख्नु पर्यो, त्यसैले 3 वर्षपछि सो सहरको जनसङ्ख्या कति त 5,91,640 हुन्छ। यति। अनि अब जाऊँ 3 को खतिर है। एउटा घरधनीले वार्षिक 15% प्रति वर्षका दरले भाडा वृद्धि गर्ने सम्झौतामा व्यापारीसँग गरे। उक्त सटरको भाडा रु कति 10,000 भए 3 वर्षपछि सो सटरको भाडा कति होला? यो सकिन्छ। यो सेम, यही सेम, केही पनि छैन यसमा, केही पनि फरक गर्दैन। सिर्फ आरको ठाउँमा 15% राख्न पर्यो अनि पीको ठाउँमा राख्न पर्यो 10,000, त्यति भएपछि सकियो। अनि त्यसपछि हामी गरौँ ग नम्बरको है, ग नम्बर गरौँ, ब्याक्टेरियावाला हुन्छ। दही जमाउने ब्याक्टेरिया वृद्धि दर 10% प्रति घन्टा रहेको छ। यदि बिहान 6 बजे ब्याक्टेरियाको सङ्ख्या 4 × 10⁻¹¹ भए 2 घन्टापछि ब्याक्टेरियाको सङ्ख्या कति होला भन्छ। यो गरौँ न होइन, ब्याक्टेरिया होला। ल यसलाई मेटाउँछ। खको सेम छ, हामी ग गरौँ है, अत्यधिक सजिलो पनि ग गरौँ। 3 को ग समाधान दिएको छ, ब्याक्टेरिया सङ्ख्या सुरुमा ब्याक्टेरिया सङ्ख्या है, सुरुमा ब्याक्टेरिया सङ्ख्या पीले जनाउँदा 4 × 10⁻¹¹ भए 2 घन्टा प्रति घन्टा वृद्धि दर है, प्रति घन्टा के वृद्धि दर आर बराबर कति छ हेर्नुहोस् त, 10% हैन, यो प्रति घन्टा हो। अब समय के दिनु, 2 घन्टा हैन, हामीले त 2 घन्टाको निकाल्नु त 2 घन्टापछि ब्याक्टेरिया सङ्ख्या कति हुन्छ भनेको छ। ल अब 2 घन्टापछि ब्याक्टेरियाको सङ्ख्या पिटी बराबर लेख्ने, 2 घन्टापछि ब्याक्टेरियाको सङ्ख्या पिटी 2 घन्टापछि ब्याक्टेरिया पिटीको सङ्ख्या के हुन्छ हेर्नुहोस् त, पिटी बराबर पी इन्टु 1 प्लस आरका मूल्य 100 को पावर टी हैन। कुरो त उही त हो नि हैन। अब पी कति दिएको छ हेर्नुहोस् त, पी दिएको छ 4 into 10 to the power 11, फेरि 1 प्लस 10 का मुनि 100 कति 2 घन्टा भनेको कति त प्रति घन्टा दर भनेपछि 2 हैन। ल अब त्यसपछि फेरि के हुन्छ हेर्नुहोस् त, 4 into 10 to the power 11, यहाँ के गरौँ 100 प्लस 10 का मुनि 100 को पावर 2, फेरि 4 into 10 to the power 11 110 का मुनि 100 को पावर 2 हैन। अनि ल हेर्नुहोस् त, 4 into 10 to the power 11, यो भनेको कति छ, यो 0 र यो 0 कटेपछि कति आउँछ 1.1 power 2, 4 into 10 to the power कति 11, अब यहाँ कति भयो इन्टु 1.21 हैन, 11 11 121। अब गुणन गरौँ है त। अब गुणन गर्दाखेरि हामी 4ले 1.41 लाई गुणन गरौँ है त। 4 इन्टु 1.21 भनेको कति आउँछ हेर्नुहोस् त, यो आयो 4.84 power 10 to the power 11। हामीले त्यो 10 टु the power 11 लाई चलाउनु परेन, सिधै यति गुणन गरेर राखेको हुन्छ। अनि त्यसैले के हेर्नुहोस् त, 2 घन्टापछि ब्याक्टेरियाको सङ्ख्या पिटी बराबर 4.84 into 10 to the power 11 हुन आउँछ। सकियो। ल अब चारको कमा जस्तो 2 वर्षमा कति जनसङ्ख्या वृद्धि भयो भनेको छ। 2 वर्षमा जस्तो हाम्रो 2 वर्षमा कति भनेर हामीले ब्याज निकाल्ने गर्थ्यौँ नि, सेम त्यही कन्डिसन हो। ट्याक्क ब्याज निकालेपछि जसरी गर्थ्यौँ यसमा पनि ठ्याक्कै त्यही छ है। ल यसलाई मेटाएँ है। तपाईँहरू यो भिडियो स्किप गर्नु होला, बुक साथमा हुनैपर्छ, नत्र यो प्रश्न कता हो के हो भन्ने हुन्छ हैन। बुक पनि लिएर बसेर हेर्नुभयो भने अनि यसलाई चाहिँ सम्झिने सार्ने प्र्याक्टिस गर्दै जाने त हो नि। प्र्याक्टिस गर्दै जाँदा गर्दै जाँदा सजिलो भइहाल्छ। ल ल अनि चाहिँ अब हामी जान्छौँ प्रश्न नम्बर 4 को कमा है। प्रश्न नम्बर 4 को कमा समाधान दिएको छ हैन हैन। 2 वर्ष पहिलेको जनसङ्ख्या अथवा सुरुको जनसङ्ख्या हैन, सुरुको जनसङ्ख्या पी बराबर 28,500 पाँच सय बाहिर बाहिर एकछिन एकछिन 28,500 हैन। अब प्रति वर्ष जनसङ्ख्या वृद्धि दर है, प्रति वर्ष जनसङ्ख्या वृद्धि दर आर बराबर कति छ 2%। समय टी बराबर 2 वर्ष हैन। ल अब सूत्र अनुसार PT बराबर P1 plus R का अपन 100 टु the power T। खैले बाहिर खेला, बाहिर खेला, बाहिर। ल अनि सुरुको जनसङ्ख्या पी बराबर हेर्नु त कति छ 28,500, फेरि 1 प्लस are भनेको 2 का मुनि 100, टी भनेको 2 वर्ष हैन। अब के गर्छौँ हामी 28,500 100 प्लस 2 का मुनि कति 100 को पावर 2, फेरि 28,500 अनि के हुन्छ हेर्नु त 102 का मुनि 100 को पावर 2। ल यदि हामीले चाहिँ 100ले भाग गऱ्यौँ भने कति हुन्छ हेर्नुहोस् त 28,500 1.02 को स्क्वायर है, 1.02 1.02 इन्टु फेरि 1.02, यो कति आयो 28,500 इन्टु 1.0404 हैन, यसलाई इन्टु 28,500, त यो आयो कति आयो, यो आयो 29,651.4 हैन। 5 भन्दा धेरै भएको भए 2 लेखे नि हुन्थ्यो हैन। त्यसैले हेर्नु त आधा त मान्छे हुन्न। त्यसैले अब हामी के गर्छौँ भने वृद्धि कति भएको थियो भने कतिजना मान्छे बढेका थिए भन्ने कुरा है, कतिले वृद्धि भयो भनेपछि वृद्धि सङ्ख्या, अब वृद्धि सङ्ख्या हामीले कसरी निकाल्छौँ हेर्नुहोस् त, यो हो 29,651.4 माइनस 28,500, यसलाई गर्ने माइनस 28,500, यो आयो कति 1,151, 1,151.4 हैन जना, माने यति लेख्नु, यो वृद्धि सङ्ख्या यति भयो। अनि 4 को खले के भन्छ, कुनै एउटा संस्थागत विद्यालयमा 3 वर्ष अगाडि कक्षा 10 मासिक शुल्क 1000 थियो, कति शुल्क थियो तपाईँको खको ट्याक्कै सेम छ, सेम यस्तै गर्ने, फेरि सुरुबाट के भन्छ 6,500बाट जति आउँछ त्योबाट 6,500 घटाइदिएपछि खको पनि सकिन्छ। यसै क्रममा अब हामी गर्छौँ गमा। गमा के छ भने एउटा जग्गाको हालको मूल्य 6 लाख रहेको छ, यदि उक्त जग्गाको वार्षिक वृद्धि 10% 2 वर्षपछि सो जग्गा मूल्यमा कति वृद्धि हुन्छ पत्ता लगाउनुहोस् भन्छ हैन। कति वृद्धि हुन्छ, कति वृद्धि हुन्छ भने चाहिँ त्यहीलाई चाहिँ सुरुबाट घटाउनु हुन्छ। यसलाई ग गरौँ त हैन, दुईटा त किन छोड्नु, ग एउटा गरिदिउँ, 4 को ग हैन। ल भिडियो स्किप गर्नु होला, त्यो निक्ल्यो भने अरू कुरा यस्तै म मेटाउँछु। ल अनि यहाँ समाधान दिएको छ, के दिएको छ हेर्नुहोस् त, जग्गाको सुरुको मूल्य हेरौँ है त, जग्गाको सुरुको मूल्य पी बराबर 6 लाख हैन, एक दश सय हजार दश लाख 6 लाख हैन।
वार्षिकी वृद्धि दरलाई हेर्नुहोस् त, वार्षिकी वृद्धि दर आर बराबर कति? 10% है। समय टी बराबर 2 वर्ष हैन, 2 वर्षमा कति वृद्धि हुन्छ त भनेर सोधेको छ। एउटा जग्गाको मूल्यमा 6 लाख रहेको छ। यदि उक्त जग्गाको वार्षिक मूल्य दर 10% भए 2 वर्षपछि ल सूत्र अनुसार है, सूत्रले के भन्छ हेर्नुहोस् त, पिटी बराबर फेरि पी इन्टु 1 प्लस are का मुनि 100 हैन, कुरो त्यही हो। अब कुरो त्यही भन्नाले कति 6 लाख 1 प्लस are भनेको कति 10 का मुनि 100 इन्टु 2, अनि फेरि कति 6 लाख 100 प्लसमा 10 का मुनि कति 100 को पावर कति 2 हैन। अब हेर्नुहोस् त फेरि अगाडि, अनि फेरि ल हेर्नुहोस् त 6 लाख 110 का मुनि 100 को पावर 2, फेरि 6 लाख 1.1 को स्क्वायर, फेरि 6 लाख 1.21 हैन, 1.1 को स्क्वायर 11 11 11 11 121 हैन। ल अब हामीलाई गुणन गरौँ। गुणन गर्दाखेरि कति छ? 1 2 3 4 5 1 10 100 हजार 10 लाख, 6 लाख इन्टु 1.21 इक्वल टु कति छ? 7,26,000 यति छ। तर प्रश्नले के भन्छ भने वृद्धि सङ्ख्या कति भयो भनेर सोधेको छ है। त्यसैले वृद्धि सङ्ख्या भनेको के हो भने अब सुरुमा के छ पिटी माइनस पी है, भनेको ब्याज, चक्री ब्याजमा ब्याज सोधे चाहिँ यसमा पनि त्यही। ल हेर्नुहोस् त कति छ हेर्नुहोस् त, 7,26,000 माइनस 6 लाख, यो त सोझै 1,26,000 आयो नि होइन, 1,26,000 होइन वृद्धि सङ्ख्या। त्यसैले हाल जग्गाको वृद्धि, त्यसैले हाल जग्गाको के वृद्धि 1,26,000 हुन्छ हैन यो। ल अब भाइ बहिनी हाम्रो कक्षालाई, अनलाइन कक्षालाई हामी यतिसम्म राख्छौँ आजलाई। धेरै गर्नु पऱ्यो, हामी 4 नम्बरसम्म गऱ्यौँ के अरे। अब अगाडि फेरि हामी पुनः भोलि जोडिन्छौँ र समापन गर्छौँ है। धन्यवाद भाइ बहिनीहरू यहाँसम्म जोडेकोमा।